स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब बटन थिचेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्नुहोस्। तपाईँ हेर्दै हुनुहुन्छ स्वास्थ्य जानकारी च्यानल। नमस्कार साथीहरू, म तपाईँको चिरपरिचित मित्र तपाईँलाई स्वास्थ्य सम्बन्धी जानकारी दिन सदाको जस्तै आज पनि तपाईँको सेवामा स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण उपयोगी जानकारी लिएर उपस्थित भइसकेको छु। बच्चा होस् वा वयस्क, अनियमित खानपानका साथै विभिन्न ग्याजेटको अत्यधिक प्रयोगले गर्दा आँखामा लगातार असर परिरहेको हुन्छ। यस्तो जीवन शैलीका कारण आँखामा समस्या देखिने गरेको छ। कतिपय व्यक्तिले चश्माको साहारा बिना यो संसारको कल्पना समेत गर्न सक्दैनन्। आज हामी तपाईलाई आँखाको दृष्टि तेजिलो बनाउन प्राकृतिक रूपमा के कस्ता उपाय अपनाउन सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। हामीले भनेका यी विधि र उपाय अपनाउने जो कोहीले केही हप्ता वा महिनाभित्र चस्मा उतार्ने छन्, यो कुरा हाम्रो तर्फबाट ठोकुवा नै भयो। यस्ता छन् घरेलु उपाय। लगातार टिभी, कम्प्युटर, मोबाइल लगायतका ग्याजेट प्रयोग गर्दा आँखामा स्ट्रेस बढ्न जान्छ। यही स्ट्रेसलाई हटाउन आफ्नो दुवै हात आपसमा रगटेर तातो बनाउनुहोस्। त्यसपछि आँखा बन्द गरेर हत्केलाले आँखालाई छोप्नुहोस्। ख्याल गर्नुपर्ने कुरा यो छ कि यसो गर्दा आँखाको माथि हत्केला राख्दा आँखा पूर्ण रूपमा छोपिनुपर्छ। यो विधि दिनमा 3-4 पटक गर्नुहोस्। आँखाको स्ट्रेस हट्नुका साथै ज्योति समेत बढ्छ। यसका साथै अवला पानी र गुलाब जलले आँखालाई धुने गर्दा पनि आँखा स्वस्थ रहन्छ। आँखामा देखिने रोग जस्तै आँसु बग्ने, आनो आउने, आँखाको दृष्टि कम हुने जस्ता समस्याको समाधानका लागि सुत्नुभन्दा अघि बदामलाई भिजाएर बिहान पिनेर पानीसँग पिउने गर्दा यस्तो समस्या ठिक हुन्छ। 1 लिटर पानी तामाको जगमा रातभरि राखेर बिहान उठेर उक्त पानी पिउनुहोस्। तामाको भाँडामा राखेको पानीले आँखालाई निकै फाइदा गर्छ। कानको ठिक पछिल्तिर कनपट्टीमा गाईको शुद्ध घिउ हातमा लगाएर हल्कासँग मसाज गर्दा आँखाको दृष्टि अर्थात् रोशनी बढ्छ। कागती र गुलाब जल समान मात्रा मिलाएर एक एक घण्टाको अन्तरमा आँखामा हाल्ने गर्दा आँखालाई शीतल गर्छ। 1 चम्चा सौंफ, 2वटा बदाम, आधा चम्चा मिश्री पिनेर दैनिक सुत्नुभन्दा अघि 1 गिलास दुधमा राखेर खाने गर्नुहोस्। यसले आँखाको दृष्टि तेज बनाउँछ। यसो गर्दा चस्मा लगाइरहेका व्यक्तिलाई केही हप्ताभित्र चस्मा लगाउनु पर्दैन। मसला जिरा र मिश्रीलाई बराबर मात्रामा पिनेर राख्नुहोस्। दैनिक बिहान 1 चम्चा घिउको साथमा सेवन गर्नुहोस्। हरेक दिन सुत्नुभन्दा पहिला तोरीको तेलले पैतालामा मालिस गर्ने गर्नुहोस्। यसो गर्दा आँखाको तेज बढ्छ। बिहान दैनिक नाङ्गो खुट्टा हरियो घाँसमाथि हिँड्ने गर्नुहोस्। यसो गर्दा पनि आँखाको रोशनी बढ्छ। यस्तै नियमित रूपमा अनुलोम विलोम प्राणायाम गर्ने गर्दा पनि आँखाको कमजोरी हट्छ। केरा उखु नियमित रूपमा खाने गर्दा आँखाका लागि निकै राम्रो गर्छ। एउटा कागती 1 गिलास पानीमा राखेर नियमित रूपमा पिउने गर्दा जीवनभर आँखाको ज्योति कायम रहन्छ। कपाल रङ्गाउने, हेयर ड्राई गर्ने, केमिकल युक्त सेम्पू प्रयोग गर्ने बानी छ भने यस्तो बानी छाडिहाल्नुहोस्। यसले आँखालाई हानि गर्छ। आँखाका लागि क्यारोटिन भन्ने तत्त्व आवश्यक पर्छ। यस तत्त्व हरियो सागपातमा भरपुर मात्रामा पाइन्छ। त्यसैले आफूभन्दा सानालाई अभिभावकले भन्ने गर्छन्, सागपात खाए पो आँखा देख्तिस। यदि तपाईँ पनि आँखाको चस्मा हटाउन चाहनुहुन्छ भने आँखाको वरपर ओखरको तेलले मालिस गर्नुहोस्। यसो गर्दा आँखाको दृष्टि अझ तेज हुन्छ। यो विधि केही हप्ता वा महिना नियमित रूपमा गर्दा चस्मा लगाउने गरेको छ भने पनि चस्मा लगाउनु पर्दैन। यो एकदमै सजिलो तर अचुक उपाय हो। केही सेकेन्ड घडी घुम्ने दिशामा आँखालाई गोल गोल बनाएर घुमाउनुहोस्। त्यसपछि फेरि केही सेकेन्ड विपरीत दिशामा आँखा गोल गोल बनाएर घुमाउनुहोस्। यो प्रक्रिया दिनमा 4-5 पटक दोहोऱ्याएर गर्नुहोस्। आँखाका लागि निकै फाइदा गर्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्सक्राइब गरेर छेउको बेल अर्थात् घन्टी चिन्ह थिच्न नभुल्नुहोला। धन्यवाद।